Hello everyone, Lama Vlog family, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन।
भिडियो गर्छु क्या हो?
हामी पनि एकदमै ठिकै छौँ, कुशल मङ्गलै छौँ भन्नु पऱ्यो होइन। आज चाहिँ हामी यतातिर यो इपिएस पीडितहरू छौँ हामी यतातिर। यतातिर साथीहरू छ होइन। ओ केटा हो, ठिक छ?
सिस्टम फाड्देंगे, सिस्टम फाड्देंगे।
हामी यतातिर ट्रेनिङको लागि होइन, हामी ट्रेनिङ सेन्टरको छेउमै आएर बसिरहेको छौँ। हामी सँगै एउटै इन्स्टिच्युटमा पढ्ने साथीहरू। यता साथीको नाम के हो?
पासपोर्टको दुईटा पेज, एलसीको अगाडिको अनि नवीन ब्याङ्कको
मेरो रमेश बोजू।
रमेश बज्यू। यता
भौचर चारवटा,
नमराज गर्छ नि।
ल ठिक छ।
अनि फोटो चाहिँ खिच्छ त्यहाँ।
हामी के ट्रेनिङको लागि यहाँ आएर बसिरह्यो नि त?
ए
अनि घर चाहिँ कता हो अनि छिङ्गुहरूको?
हाम्रो उतै हो, पूर्वेली झापाली।
ओ सिस्टम फाटिङ्गे। घर कता हो?
भौचरै हो क्या?
घर कता हो घर?
यस्तै छ,
यस्तै छ होइन।
नवीन ब्याङ्क हो कि नवीन ब्याङ्क?
हामी चाहिँ अब इस्यु भएर अनि लेबर कन्ट्र्याक्ट सबै साइन भएर सिसिभिआई इस्यु भएर पनि हामी ट्रेनिङको लागि आएको छौँ।
स्क्रिनसट के पठाउने यार, तँलाई नवीन ब्याङ्क हो क्या?
हामी तिनजना चाहिँ होइन लक्की नै भनौँ कि अब अनलक्की भनौँ, सँगै पास हुने साथीहरू सबै कोरिया गइसक्यो।
त्यो सानो स्क्रिनसट हालेपछि पहिलो
लकी हो।
हामी चाहिँ यहाँनिर भर्खर अब साथीहरू सबै गइसक्यो, हामी चाहिँ अझै यहीँनिर छौँ।
ब्याङ्कमा यस्तो गर्ने देखिन अनि किन
अनि यता चाहिँ अब यता चाहिँ हाम्रो दाङको एउटा सिस्टम फाँडिदिनेवाला साथी छ।
एलसीको पहिलो पेज अनि पासपोर्टको त्यो दुईवटा, अनि त्यो भइहाल्छ क्या भौचरको, अनि त्यो यता पठाएको।
अनि
ल गाइस, अब हामी लुडो खेलौँ एकछिन।
अब के भन्नु त होइन, ट्रेनिङ जे होस् राम्रै चलिरहेछ।
ल ल
भइहाल्छ।
अहिले चाहिँ अब हामी आज सुरुको
यो हेर केटा, अब
मान्छेको भिडभाड
दिनमा हामी आज ट्रेनिङ गरेर आयो होइन।
होइन भेट्नुपर्छ भन्ने है।
लो थाक्यो कि बानी छैन होइन। बिहान 6 बजे कति 5:45 बजे उठेर जे होस् रेडी भएर जाँदा 6 बजे थियो।
हेर,
जाँदाखेरि चाहिँ 6 बजीदेखि 5 बजीसम्म भनेको कति 10-11 घन्टा हो।
अनि हेर केटा, अब हेर तिमी हानेर सिसिलिया फर्म भर्नु छ।
11 घन्टा गर्दाखेरि चाहिँ ट्रेनिङ अब भनौँ न बानी छैन नि त यत्रो घन्टा।
मेडिकल रिपोर्ट पनि देखाइन रहेछ, के भएन।
स्कुलमै पढे पनि हामी कति 7-8 घन्टा पढ्थ्यो, यहाँ 11 घन्टा यसरी एउटै कोठाभित्र गुम्सिएर बस्दाखेरि एकदम गाह्रो हुँदो रहेछ।
अब आइतबार जान्छ मेडिकल रिपोर्ट। बिहिबार बुधबार सोमबार बुधबार बिदा थियो नि यहाँ,
त्यही भएर साथीहरू सबै यसरी थकित भएर बसेको छ होइन,
एकदम गाह्रो, एकदम गाह्रो गाह्रो भइरहेछ,
बुधबार घरमा बसेको, अनि बिहिबारदेखि शुक्रबार
गाह्रो भइरहेछ।
बयान गर्न सकिएको छैन।
रहेछ। अनि कहाँ आइतबार
अनि अब आज चाहिँ हामी यतिकै छुछु होइन, बाँकी भिडियो अब भोलि बनाएर हाल्नेछु।
फेरि हान्नुपर्छ।
जस्तो बन्छ म त्यस्तै टक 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 मिलाएर हाल्नेछु, हेर्दै गर्नु होला।
हाम्रो ग्रुप चाहिँ सिस्टम फाड्देंगे वाला
तेरो काम
अनि
फेरि।
भनेको एलसी आउँछ, सिसिलिया आउँछ होइन।
जोडी नि कस्तो मिलेको कि यता हाम्रो रमेश भाइ र यता नमराज भाइ चाहिँ एउटै ग्रुपमा परेको थियो, मेची ग्रुपमा।
अनि सिसिलियाको ट्रेनिङ फर्म भर्छस् होइन?
अनि ऊ त्यो हाम्रो दाङको सिस्टम फाड्देंगे र म नफाड्नेवाला चाहिँ कुन ग्रुपमा रे हामी? ओए अन्नपूर्ण ग्रुपमा छ हामी
अन्नपूर्ण।
होइन,
चाहिँ। जे होस् एउटा रुममा 4जना छ, अनि जे होस् दुई दुईजना छ कि एउटै ग्रुपमा, अनि आउन जानु पनि सजिलो हुन्छ।
त्यो ट्रेनिङ फर्म भर्छ, ट्रेनिङ फर्म भरेर काठमाडौँ आएस्,
ट्रेनिङमा चाहिँ यस्तो एउटा कपी, डट पेनहरू अनि किताबहरू दिँदो रहेछ। अनि हामी यहाँनिर यसरी साथीहरू बसेको छौँ होइन।
एलसी साइन गरेपछि भर्ने हो क्या ट्रेनिङ।
आजलाई चाहिँ सुत्छु होइन, बाँकी भिडियो चाहिँ कस्तो अब भोलि जाने बेला कस्तो के कस्तो हुन्छ होइन, सकेसम्म देखाउने कोसिस गर्छु। गुड मर्निङ साथी हो। हामी चाहिँ आज चाहिँ यहाँ ट्रेनिङको लागि यस्तो यस्तो किताबहरू दिँदो रहेछ होइन। आफ्नो भविष्यको परिकल्पना रे, अनि यो नदो नादो हानगुग भन्ने छ एउटा। अनि हामी ट्रेनिङ गर्ने ठाउँ चाहिँ यहाँनिर हो कि, हामी बस्ने घर चाहिँ यो हो। साथीहरू यहाँनिर छ हाम्रो। अनि हामी चाहिँ ट्रेनिङको लागि जाँदैछौँ। इक्जाम दिन जाने बाटो चाहिँ यही हो कि, यहाँबाट यसो गएर होइन, यहाँबाट यसो छिरेर ऊ त्यहाँ एउटा यहाँ त यो यहाँबाट भित्र छिर्ने हो कि होइन। यहाँबाट भित्र अहिले इक्जाम चलिरहेको छैन, इक्जाम सकिसक्यो, त्यही भएर बन्द छ। अहिले चाहिँ अब हामी इक्जाम सकेपछि ट्रेनिङको लागि जाँदैछौँ। यसरी यहाँनिर हो हाम्रो ट्रेनिङ गर्ने ठाउँ चाहिँ, के अरे इक्जाम दिने छेउमै हो कि। साथीहरू यसरी हिँडिरहेको छ होइन। अब भित्र त भिडियो बनाउनु पाउँदैन भित्र, अब यति नै हो। अब सकेसम्म देखाउँछु।
हल्का हल्का वातावरण चाहिँ देखाइदिनु न, हल्का वातावरण चाहिँ देखाइदिनु त्यस्तो।
त्यस्तो छ क्या यहाँनिर हो। हामी इक्जाम दिँदाखेरि चाहिँ यहाँबाट निक्लिन्थ्यो कि। यहाँ के भनेको छ, युबिटी परीक्षा हलमा जाने बाटो। मान्छेहरू यसरी हुन्छ यहाँनिर, बाटो यही हो। मान्छेहरू छ यहाँ ट्रेनिङको लागि, सबै भित्र खाजा खान लाइन बसिसक्यो। योभन्दा गर्नु पाउँदैन, अब अर्को भिडियो बनाउँछु, हेर्दै गर्नु होला। Thank you so much. यो चाहिँ हाम्रो यो के अरे खाजा खानेको लाइन छ। बिहान हामीलाई अब खाजा दिन्छ, अनि एकैचोटि 10:20 खाना दिन्छ, त्यसपछि फेरि 2:20 खाना दिन्छ। अनि कन्टिन्युस क्लासभित्र बसेर ट्रेनिङ हेर्ने हो।
रमाइलो हुन्छ।
लाइन हेर्न यहाँनिर यस्तो छ लाइन, सबै रुल्स बाई रुल्स हो क्या यो। यसरी कति 300-400 कतिजना छ मान्छे, लाइन बाई लाइन हुन्छ यसरी। सिस्टममा चल्नु पऱ्यो होइन त, नभए सिस्टम फाडिदेंगे होइन त।
सिस्टम भने सिस्टम फाटिदिएको भने चल्दैन, सिस्टम नै चल्नु पऱ्यो। बाहिर सिस्टम चाहिँ फाड्न मिल्यो कि यहाँको चाहिँ मिल्दैन।
यहाँको चाहिँ मिलेन, यहाँ त एक मिस्टेक भयो भने सिधै अर्को आइतबार होइन त, अर्को हप्ता। सिस्टममा चलेन भने त्यस्तो टाइट छ क्या यहाँनिर। जे होस् कोरियामा गएर चाहिँ यसरी रुल्समा हिँड्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाइरहेछ क्या यहाँनिर। पालो मिच्नु भएन, लापरवाही गर्नु भएन होइन त। Thank you. यो चाहिँ हाम्रो दुचिया, यतातिर हाम्रो खाजा खाने कार्यक्रम भइरहेछ।
देऊ न यार। थोरै थोरै।
इक्जाम दिने ठाउँ यही हो, एचआरडी कोरिया युबिटी बिल्डिङ भयो। इपिएस छिङ्गुहरूलाई थाहा होला यो के हो भनेर। यहाँ हाम्रो साथीहरू चाहिँ चिया खाजा भइरहेछ।
ए रोम रोम भाइ एक्लै रहेछ।
खोइ
यता आउन, यता आउन, यहाँ टुरिस्ट तँ।
मेरो चाहिँ ब्रेड र अन्डा अनि दुचिया छ, सबैको उयो होइन।
ओ एक्लै त्यहाँ बसिरहेको।
लाइन बसेर खाइरहेछ मान्छे पुरै। बस्ने ठाउँ पनि प्याक भएर कोही उभिएर यतातिर यसरी उभिएर पनि खाइरहेको छ होइन।
मिस्टेक गुलियो छ।
Thank you. हाम्रो यहाँ अहिले ट्रेनिङ सकेर चाहिँ छुट्टी भएर यसो हेर्न आएको छु होइन। ट्रेनिङ हुने ठाउँ यही हो। यहाँनिर यसरी खै के चिन्दैन त एचआरडी होइन, खै त एचआरडी भन्ने ठुल्ठुलो अक्षर मात्रै चिन्छ। HRD Korea EPS centre in Nepal भनेर लेखाएको छ कि यहाँ चाहिँ हाम्रो ट्रेनिङ गर्ने ठाउँ हो यो। खासै केही नदेख्दो रहेछ। हाम्रो चाहिँ ट्रेनिङ सकेर रुमतिर जाँदैछु। साथीहरू यहाँनिर छ, कुरा गर्दै गएको छ। रात परेर होला केही पनि देखाएको छैन। अब हाम्रो ट्रेनिङ पनि लगभग लगभग सकिसक्यो। हामी सर्टिफिकेटहरू पनि देखाउँछु होइन, त्योहरू पनि देखाउँछु, हेर्दै गर्नु होला। हेलो गुड मर्निङ साथी हो। आज चाहिँ होइन, आज हाम्रो ट्रेनिङको लास्ट दिन। म चाहिँ भर्खर उठेको। यहाँ साथीहरू यसरी उठेर रेडी सेडी भइसक्यो, मुखसुख धोएर होइन। म चाहिँ अनि यसरी सुतिरहेको छु क्या। अब म पनि मुखसुख धुनु पऱ्यो होइन, अनि रेडी हुनु पऱ्यो। आज अन्तिम दिन छ, आज हाम्रो सर्टिफिकेट वितरण गर्ने दिन पनि हो होइन। 6 दिन हामी यसरी नै रमाइलो गरेर होइन, साथीहरूसँग दुःख सुखको कुराहरू सेयर गरेर, कसरी पढ्यो, कहाँ पढ्यो, कति महिना पढ्यो होइन, इक्जाम कहिले दियो होइन, इस्युको दिनसम्म आउँदा के के भोग्यो होइन, के के गर्यो, यहाँसम्म आउँदा हामीले के के गर्यो, सबै कुराहरू चाहिँ एकअर्कामा सेयर गरेर चाहिँ आज हाम्रो ट्रेनिङ अन्तिम दिनसम्म आएको छ। आज हाम्रो सर्टिफिकेट दिन्छ। त्यसपछि फेरि सबैजना अब आफ्नो गन्तव्यतिर लागिन्छ। आज सर्टिफिकेट दिएपछि अब हामी भोलि त शनिबार भइहाल्यो, पर्सि आइतबार फेरि भाउचर लिनुपर्छ। फेरि भाउचरको रेट बढ्या रहेछ अहिले। अस्तिसम्म 7800 थियो, हाम्रो पालोमा अहिले बढेर 8100 भएको छ अरे। अनि भाउचर रे होइन भइसक्यो, साथीहरूले त्यस्तै 8100को भाउचर भरेर ल्याएछ। अब हाम्रो नि 8100को भाउचर हुन्छ। त्यो भाउचर भरेर अब हामी पनि सिसिभिआई फर्म भर्न जानुपर्ने छ। मेडिकल रिपोर्ट पनि अब सबै भइसक्यो, लिन जानु मात्रै बाँकी हो। अब आइतबार हस्पिटल गएर मेडिकल रिपोर्ट ल्याउने, त्यसपछि चाहिँ सिसिभिआई फर्म भर्नुपर्छ। अनि त्यसपछि हाम्रो काम सकिन्छ। त्यसपछि हामी फाइनल प्रपोजल फ्लाइट र फाइनल फ्लाइट कुरेर बस्ने हो होइन। अब त्यसपछि हामी घर गइन्छ। अब भरे सर्टिफिकेट पनि म देखाउँछु, हेर्दै गर्नु होला है त गाइजहरू। हाम्रो यहाँनिर चाहिँ सर्टिफिकेट वितरणको लागि अब हामीहरू मिलेर लाइन बस्दैछौँ।
यहाँनिर ठाउँ थियो कि हो? कोरियन आउँदो रहेछ यार।
मान्छेहरू यति धेरै हुनुहुन्छ हाम्रो ग्रुपको।
ओइ दाइ क्यामेरा पो रहेछ यार। 네, 안녕하세요. 네, 사랑합니다.
खोइ त हाम्रो फरारी।
राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान नेसनल एकाडेमी अफ भोकेसनल ट्रेनिङको प्राङ्गणमा 6 दिनको लामो अभिमुखीकरण तालिम ओरिएन्टेसन ट्रेनिङ लिइसकेर प्रमाणपत्रको पर्खाइमा उभिरहनुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू, तपाईँहरू यो 6 दिनसम्म लामो समयसम्म लामो बिहानदेखि बेलुकासम्मको ट्रेनिङमा एकदमै धैर्यताका साथ बसेर सबै अनुशासित भएर बसेर प्रमाणपत्र लिने बेलासम्म आइपुग्नु भएको छ। तपाईँहरू सबैजनालाई राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान के हामी परिवार, हानगुक सानप इल्लखुन्दान, त्यस पछाडि सम्पूर्ण कोरियन भाषा प्रशिक्षक सरहरूको तर्फबाट म विदुर उप्रेतीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। खामसाहम्दा। अब हामीले यहाँ प्रमाणपत्र वितरण गर्दैछौँ। यो प्रमाणपत्र वितरण गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले केही सुझावहरू छन्। यहाँ तल बाइक राख्नु भएको छ भने प्रमाणपत्र वितरण गरिरहेको बेलामा बाइक तलबाट ननिकाल्नुहोला, निकाल्नु भने अनुसारले त्यो चाबीलाई राखेर अर्को हप्ता दिनुहुन्छ। अनि प्रमाणपत्र लिइसकेपछि जो जो भ्याउनुहुन्छ तपाईँहरूले, हामी यो हप्तासम्म यहाँ बस्यौँ, त्यसको अनि एउटा फोटो खिचेर राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको र नेपालको झन्डाको आउने गरी एउटा फोटो खिचेर हामी यहाँबाट छुट्टिनेछौँ। र
कति क्युट है कोरियन।
तपाईँहरूलाई यहाँ के हामी प्रोजेक्टको तर्फबाट किमदोवा म्याम आउनु भएको छ, उहाँले तपाईँहरूलाई के हामी प्रोजेक्ट नेपालमा छ जसले कोरिया जानुभन्दा अगाडि गएपछि र आएपछि पनि हामी कोरिया जानेहरूलाई सहयोग गर्दैछ, त्यसको बारेमा परिचय दिने र केही राख्न मिस किमदोवालाई मैले यो माइक हस्तान्तरण गरेँ।
नमस्ते।
नमस्ते।
फेरि भेटेर खुसी भयो, खुसी लाग्यो। खुसी लाग्यो। अनि यो एक हप्ताको तालिम रमाइलो भयो?
भयो भयो।
रमाइलो कारण दुईटा छ। एउटा अब यस्तै राम्रो ह्यान्डसम भएको प्रशिक्षकहरूसँग, अनि एउटा मैले क्रिसमस रुख लुगा लगाएर हजुरहरू त्यही भएर झन् मजा भयो होला। अनि मेरो नेपाली नाम रोशनी गुरुङ हो, कोरियन नाम किमदोवा। अनि हजुरहरूलाई सहायता प्रदान गर्नको लागि अब हजुरहरू कोरिया गएर फर्केपछि स्थिर जीवनयापन बनाइदिनको लागि केहामी परियोजनामा कार्यरत छु। केहामीको अर्थ कोरिया ह्याप्पी माइग्रेसन छोटो बनाएको शब्द हो। अनि यो परियोजनामा हजुरहरूलाई 3 चरणमा सहयोग गर्दछ। पहिलो अब हजुरहरू जस्तो अब कोरिया जाने नेपालीहरूलाई यो एक हप्ताको तालिम मार्फत वित्तीय शिक्षा अनि आफ्नो भविष्यको परिकल्पना शिक्षा र आत्महत्या रोकथाम शिक्षा यस्तै तिनवटा शिक्षा प्रदान गरेको छ। अनि उपयोगी भयो कि भएन?
भयो।
अनि हजुरहरूले हामीले दिएको किताब छ नि, त्यो ओरेन्ज कलरको किताब र पर्पल कलरको किताब लिएर कोरिया गएर अब राम्रोसँग पैसा व्यवस्थापन गर्नुहोस् अनि राम्रोसँग आफ्नो भविष्य लक्ष्य बनाएर अनि स्थिर जीवन बनाउँदा अब उपयोगी हुन्छ होला। अनि दोस्रो अब हजुरहरू कोरिया जानुभयो भने अब लामो समय बस्नुहुन्छ नि, लामो समय बस्दाखेरि अब नेपालको हालको अवस्था बुझ्न अहिले गाह्रो पनि हुन्छ। त्यही भएर हामीले एउटा एप बनाएर हजुरहरूलाई विभिन्न जानकारी प्रदान गर्ने विचार छ। यो एप अहिले यो महिनादेखि अब विकास गर्दैछ। यो एप अब अर्को वर्षको फेब्रुअरी महिनादेखि अब सञ्चालन गर्न सक्छ। अनि हजुरहरू नर्मली कोरियामा पैसा कमाएर परिवारलाई पैसा पठाउनुहुन्छ होइन, त्यही भएर हामीले हजुरहरूको परिवारलाई वित्तीय शिक्षा प्रदान गर्दछ। अहिलेसम्म जस्तो अब भक्तपुर, पोखरा, झापा गएर प्रदान गरेको थियो। अब अर्को वर्ष पनि हजुरहरू परिवार धेरै बस्ने ठाउँहरू गएर अब प्रदान गर्ने विचार छ। अनि हजुरहरू अब कोरियामा 4-5 वर्ष काम गरेपछि अब फर्किन अगाडि म फर्केर के गर्ने राम्रोसँग सोच्नु पर्छ। हामीले कोरियामा पनि हजुरहरूलाई अब फर्किन अगाडि सिप विकास तालिम र उद्यमशीलता सम्बन्धी तालिम प्रदान गर्छ। अनि त्यसपछि अब हजुरहरू फर्किनुहुन्छ नि, फर्केपछि पनि हामीले लगातार उद्यमशीलता सम्बन्धी तालिम प्रदान गर्छ। अनि आफ्नो व्यवसाय गर्न मान्छेहरूमा अब पैसा पुग्दैन भने फन्ड यो पैसा कोष पनि प्रदान गर्ने विचार छ। अनि पुनः एकीकरण सम्बन्धी जानकारी तालिम पनि प्रदान गर्ने विचार छ। अनि यस्तै सबै कार्यक्रमहरू निःशुल्क हुनेछ।
ल अब हतार नगरी प्रमाणपत्र वितरण सुरु गरिहाल्नुपर्छ। अन्तिममा आदरणीय गुरु गोविन्द राई सरलाई मैले 30 सेकेन्डमा आफ्नो अन्तिम मन्तव्य राख्नु।
अहिले सर्टिफिकेट दिँदा चाहिँ ताली नबजाउने है। हाम्रो पिटी सरले यति छिटो भटाउनुहुन्छ कि तिमीहरूको नाम 10 मिनटमा सकिन्छ है। छिटो आउने लिने अनि उता गएर चेक गर्ने, अनि यहाँ फोटो खिच्ने चलन छ अन्तिममा। यस्तो हेन्सम सरहरूसँग फोटो खिच्न लाज लाग्छ भने मास्क लगाएर खिच्दा पर्दैन। ल आज हामीले पाउने सर्टिफिकेट भनेको इटिएस पास गरेको सर्टिफिकेट हो। अहिलेसम्म हाम्रो सर्टिफिकेट केही छैन, छ त?
छैन।
यो सर्टिफिकेटबाट हामी धेरै खुसी हुन्छौँ, दुई मत छैन है। तर अब हामी कोरियाबाट आउँदा 4 वर्ष 10 महिनामा यस्तो सर्टिफिकेट लिएर आउनु पर्यो, परिवारको खुसीको सर्टिफिकेट, अनुहारभरि छातीभरि मुटुभरि लिएर नेपालको एयरपोर्ट झरेको हेर्न पाऊँ। फेरि पनि कोरियाको अग्रिम शुभकामना।
यहाँनिर
हल्ला नगरिदिनु होला, मैले छिटै बोलाउँछु।
यहाँ बस।
राम्ररी कान ठाडा पारेर सुन्नु होला र प्रमाणपत्र लिइसकेपछि चेक गरेर मात्रै जानु होला।
यहाँ रहेछ, कहाँ लुक्यो अरे?
अनि प्रमाणपत्रको चेक चाहिँ उता पछाडितिर उता हामी उभिएभन्दा उता गएर गरिदिनु होला, ग्राउन्डमा गएर। ताली पड्काउनुहुन्न कतिखेर सुरु। ल दीक्षा तामाङ, अठोट पुन मगर, लालबहादुर साउद, दीपक नेपाली, विष्णु खनाल छेत्री, प्रेम बस्नेत, मुनि केसी यादव, विशाल छेत्री, मनबहादुर खत्री, सरोज खनाल, गोमा देवकोटा, माइकल ताम्राकार, सुजित बस्याल, सुमान वाङदे लिम्बू, नवराज तामाङ, दुर्गाबहादुर विश्वकर्मा, ओमबहादुर सरू, कृष्णबहादुर नेपाली, हरिशराम बिरुवा, देवीलाल काफ्ले, हलुवाई श्रीकेश शाह, प्रकाश विष्ट, मणिराम कडेल, धनबहादुर राहुल मगर, बसन्त राई, विश्राम माझी, राजु पौडेल, राजेश बनिया, सुमना सुनुवार, मनराज घिसिङ, सागर राई, रामशरण घिमिरे, राजेश समाम्फे, पूजन राई, सुरज थारू, क्षितिज राई, शङ्कर श्रेष्ठ, केशवराज अवस्थी, ईश्वरी तामाङ, गोमान गुरुङ, सुषमा अधिकारी, सुदीप राज लामा, दिलबहादुर नेपाली, दिलीराम पौडेल, गिरबहादुर अधिकारी, सुमित्रा तामाङ, खगेन्द्र बहादुर राणा, ऋतिक बस्याल, नवीन बहादुर पाखरे, सुरज सिग्देल, गोपाल सिटौला, सुरज जयसवाल, पूर्णबहादुर थापा, पेमा नर्बु शेर्पा, सागर भट्टराई, विशाल भट्टराई, रमेश बेजु, ओमकार थापा, नरेश बस्याल, प्रेमकुमार खड्का, शिवराज जयसी, आमदावा शेर्पा, अनिश पाण्डे, दिपेन्द्र ओली, सिंह लामा, जीवन घरती मगर, सरोज गोले, भेषराज अर्याल, सागर थेरुङ, मनोज राणा, विजय पराजुली, दोर्जे लामा, आँसु सेल पराजुली, अम्बिका राई, निशान समाम्फे, नामराज शेर्वाल,
ओए समाउ त मजाले। नाम सुन्नु है, नाम सुन्नु। ल देखाउने त। झन्डै
समीर गुरुङ, दीपक तामाङ, रितेश रोत, रोशन विके, विष्णु कोइराला, दिनेश सिंह भट्ट, कलामान साउ, रबिन चौलागाई, महेन्द्र प्रधान, अनिल कुमार भट्टराई, सचिन थापा, खिमबहादुर सरू, रेशम बहादुर राणा, अलिस महतो, विशाल चौधरी, अनुजा दाहाल, खेमराज सुनुवार, अमित मुखिया, नामराज घोरासाई, नामराज
तिमी
विवेक नेमाङ, बलबहादुर विसी, सबिन लिम्बू, दिनेश सापकोटा, वीरेन्द्र राई, नवीन बोहरा, मनदीप सम्बा, दीपक
भयो नि। 6 दिन पछि
ममता भुजेल, योगेश भण्डारी, भुवन खत्री, विनोद भादके, रोहित चौधरी, चन्द्रबहादुर मोक्तान, सूर्य धमला, दीपक बहादुर विष्ट, थपिया बुढा मगर, घनश्याम मगर, पूर्णिमा नेमाङ, रामशरण मगर, विमल रमेश शाह, प्रदीप नेपाल, सबिन लम्साल, जनकबहादुर राणा मगर, अमरबहादुर बुढा, लक्ष्मण नाचरिङ, सुशीकला शाह, सुशीकला राई, झलकबहादुर राई, रुद्रबहादुर चौधरी, शिवकुमार चौधरी, जीवन ढोकाया, महेश थापा, देवकुमार शर्मा, यमुना कालीकोटी, राजा चन्द्र मगर, वीरेन्द्र सिंह कुँवर, चन्द्रबहादुर नाकी, सुजन सिरमला, महेश प्रसाद जोशी, पारस बुढाथोकी, दुर्गा प्रसाद अधिकारी, अर्चना ठिक्सिना, गोमन मगर र विनुता तामाङ, रुद्र प्रसाद अधिकारी, सञ्जीव बस्याल, कुनासमिता, सञ्जीव बस्याल, माथिमा
अब चेकिङ भयो नि, अब के रुम जाने हो? ल ल
ल
ल हुँदैछ। ल ओइ जाउँ न जाउँ यार।
अब भोलि सोमबार बुधबार आउने ल। अझै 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 पछाडि अझै। ओके, अझै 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 पछाडि। ए यता चनामतीमा नअगाडिसम्म
चनामती। ल ल ल ल हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम
पछाडि ल, अझै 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 पछाडि पछाडि गुरु पछाडि पछाडि
हुँदैछ साथीहरूको यहाँ। के छ सम्धि, पाइयो?
ल अझै अझै पछाडि पछाडि। ओके ल यता ल लेडिज अझै।
पाइन। ल हाम्रो चाहिँ यहाँ सर्टिफिकेट वितरण कार्यक्रम सर्टिफिकेट पाएको छ होइन त? अब सबैजना बिदाई भएर घरतिर लाग्दैछन्। केलाई? Thank you so much guys होइन, तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ ट्रेनिङ सकेर यहाँ रुममा आइसकेको छु। यहाँनिर साथी छ होइन, यता हाम्रो भाइ पनि छ। हाम्रो चाहिँ अब ट्रेनिङ सक्यो आज होइन। अबदेखि ओइ एकछिन यहीँ होस् न। अब हामी जान यहाँ रेडी हुँदैछ कि अब रुमसुम बिदाई भएर राति कति बजिएको छ कुनि, अहिले 6-7 कति बज्यो। अब पैसा कति भएको छ यहाँनिर सबैले हिसाब गरेर तिर्नु लाग्छ होटलमा। के हो यो, यो के हो यो हँ?
पुग्ला त्यतिले यार, धेरै उठे जस्तो लाग्यो, नपुग्ला।
अब हाम्रो यहाँ सबै रेडी हुँदैछ। यो चाहिँ मेरो ब्याग र लुगाहरू यहीँ छ। अनि हाम्रो ट्रेनिङ सकेर यो बुकहरू यसो दिएको छ, सर्टिफिकेटहरू छ, योहरू सबै प्याक गरेर हामी घर जान लाग्छौँ होइन त साथी? ल अब हाम्रो भिडियो चाहिँ यहीँसम्म होइन। हाम्रो भिडियो चाहिँ हेरेर के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला होइन, अनि सेयर र सब्सक्राइब पनि गर्न नभुल्नु होला।
माथि भएको
धन्यवाद।
सिस्टम थाहा भयो।